शुभेच्छा, तिमीलाई थाहा छ
भन्नुहोस् न, के होला त्यही थाहा भएन मलाई त।
आज के हो कि किन यत्रो मान्छेहरूको भेला देखिरहेको छु म?
ल तिमीलाई त्यति पनि थाहा छैन, आज तीज विशेष कार्यक्रम रहेको छ। एकदम हिन्दू नारीहरूको महत्त्वपूर्ण त्यो तीज रहेको छ, हरितालिका तीज रहेको छ र परापूर्व कालदेखि नै हामीले सुन्दै आएका छौँ। पुराणमा पनि एकदमै सुनेको कुरा हो। यो कुरा नभनेर यो तीज एकदम यो कार्यक्रम एकदम अधुरो नै रहन्छ होला। र देवी पार्वतीले पहिलेको युगमा शिवजी पति पाउँ भनेर उहाँले व्रत बस्नु भएको थियो र उहाँले शिवजीलाई पाएपछि यो चलन चलेको थियो अरे। र त्यही चलनलाई निरन्तरता दिँदै आज पनि हामी तीज विशेष कार्यक्रममा छौँ र व्रत बसेर हामीले त्यही चलनलाई अहिलेसम्म निम्त्याएका छौँ यहाँनिर। र विवाहित महिलाहरूले आफ्नो श्रीमानको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि व्रत बस्नु भएको छ। र थाहा छ त्यस्तै अविवाहित महिलाले जस्तै म छु है, आफ्नो राम्रो पति पाउँ भनेर व्रत बसेको छु र म पनि बसेको छु। एकदम धेरै म जस्तै दिदीबहिनीहरू पनि बस्नु भएको छ। चल्न पऱ्यो नि।
ए हो र? अनि त्यो महिलाले मात्रै व्रत बस्ने हो त?
अहिले त यस्तो जमाना आएको छ, महिला प्लस पुरुष। सपोज तिमी पनि छौ, व्रत बस्यौ नि होइन?
मैले चाहिँ व्रत बसेको छैन है, व्रत बसेको छैन, छैन मैले छैन।
व्रत बस्यौ नि कि छैन? यस्तो पनि हुन्छ हुँदैन, यो बिल्ला भयो।
कहाँ बेला आउनु? मैले व्रत बसेँ भने यत्रो यहाँ व्रत बस्नेको भिड लागिरहेछ, रिसाउनु हुन्न? यहाँ दिनभरि पानीमा।
कोही रिसाउनु हुनुहुन्छ भन्नुहोस् त, कोही रिसाउनु हुनुहुन्छ? हुनुहुन्न नि है, हुनुहुन्न, हुनुहुन्न।
ए रिसाउनु हुन्न? त्यसो भए त धनै धन्य।
टिका पनि छ है, र कोही कोहीले चस्मा पनि लगाएर आउनु भएर मैले चाहिँ बिर्सेँ चस्मा लाउनुको लागि। सलामलाई एउटा ल्याइदेऊ न भनेको ल्याइदिएन उसले, हेर्नुहोस् त।
शुभेच्छा, तिमीले भन्यौ नि होइन रातो साडी लगाएर सबैजना रातो लगाएर आउनु भएको छ भनेर भन्यौ नि।
हजुर हजुर,
तिमीलाई एउटा घटना सुनाऊ, अघि म बाटोमा आउँदै गर्दाको सुनाऊ।
भन न, म सुनिरहेको छु त।
अघि बाटोमा घरबाट बाहिर निस्केको कि एकदम रातो साडी लगाएर ढलक ढलक परेर हिँडिराख्नु भएको थियो एकजना आन्टी होइन? अनि पछाडिबाट आन्टी कता हिँड्नुभयो भनेर भनेको त झन्डै मारे नि हौ ती आन्टीले त। किन थाहा छ तपाईँहरूलाई? आन्टी त होइन रहेछन् क्या, हजुरआमाको तिजमा नाच्नको लागि रातो साडी लगाएर आन्टी भएर आउनु भएछ।
र जुन हजुरआमा हुनुहुन्थ्यो मैले यहाँ देखिरहेको छु, कोही त्यस्तो हुनुहुन्छ है? मैले अघिदेखि हेरिरहेको छु तिमीले भनेअनुसार है। मैले पनि भेटेको थिएँ उहाँलाई र उहाँले पनि त्यस्तै भन्दै हुनुहुन्थ्यो, तिजको लागि हिँडेको नानी भन्दै हुनुहुन्थ्यो। कहाँ भनेको श्री कल्पेश्वर शिव मन्दिरमा एकदम तीज विशेष कार्यक्रम रहेको छ र त्यहीँ हिँडेको म पनि, तिमी पनि आऊ है भन्दै हुनुहुन्थ्यो मलाई। र मैले आज उहाँलाई यहीँ देखिरहेको छु।
साङ्गीतिक कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। त्योभन्दा अगाडि फेरि पनि म सम्झिन चाहन्छु हाम्रो हार्मोनियममा साथ दिने हाम्रो आदरणीय गुरु यादव घिमिरेज्यू, उहाँले हामीलाई अन्त्यमा एकदमै नचाउनु हुनेछ। उहाँ हाम्रो एकदम विशिष्ट कलाकार पनि हुनुहुन्छ। त्यसरी नै हाम्रो यो कार्यक्रममा, यो हाम्रो यत्रो सभामा हाम्रा सानो भाइ जसले सुरसर आइडल जितेर आउनुभएको छ, बाल कलाकार भाइ प्रितम आचार्य पनि हामीसँग हुनुहुन्छ, उहाँले पनि हामीलाई नचाउनु हुनेछ। र अब भने तिजको लहर लिएर तपाईँहरूमा छमछमी नचाउनको लागि एकदमै क्युट गुरु आउने हुनुहुन्छ।
आमा दिदी दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदम पावरफुल क्या। आज आफ्नो पतिदेवको लागि व्रत बसेर भोक प्यासे हुनुहुन्छ, तर यहाँ आएर पनि नाचेर गाएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, ताली थपिदिनु भएको छ। विशेष तपाईँले आफूहरूकै लागि एकचोटि ताली बजाउनुहोस् न त, आफ्नो लागि अलिक जोरदार ताली है त। र अब भने अर्को प्रस्तुति तपाईँहरूमा हामी राख्ने नै छौँ।
र आफ्नो बेजोड प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सविता गुरुङ र उहाँको गीतको बोल छ गैरी खेतको सिरै हान्यो।
मुटु छोइसकेछन्, मैले पनि होइनन् मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइनन् तिम्रा आँखाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइनन् मेरा भाकाहरूले तिम्रा लागि रोइसकेछन्।
सम्पूर्ण आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा तीजको शुभकामना दिँदै म एउटा गीत गाउन गइरहेको छु र यहाँ उपस्थित वाद्यवादनतर्फ हाम्रा गुरु लगायत सम्पूर्णलाई।
अहिले पनि भ्याइँदैन भन्दैछिन् सासूले, मिले पछ्यौरी चुसो आँसुले। ए दुध घिउ खाने बा, कट्टा कपाल कोर माया माइत जाने बा। दुध घिउ खाने बा, कट्टा कपाल कोर माया माइत जाने बा। सिँगार जुठो चुलो कसले भाँडा मोल्ने, भन्छन् स्वामी बिहान उठी कसले दैलो खोल्ने। सिँगार जुठो चुलो।